हेलो ए नमस्ते सबैजनालाई, welcome back to my another vlogs. It's me Dipendra vlogs. आज चाहिँ म गाइजहरू मासतिर पुम्दीकोटतिर चाइनिज गुम्बातिर जान लागिरहेको छु। हेरौँ कस्तो हुन्छ गाइजहरू। पहिला चाहिँ म पेट्रोल हाल्नुपर्ने हुन्छ है। पेट्रोल छैन बाइकमा, थोरै थोरै छ पेट्रोल, उकालो छ फेरि, अनि त्यही भएर पेट्रोल हाल्नु पर्यो पहिला। पेट्रोल हाल्नभन्दा नि पहिला चाहिँ त्यहाँ एटिएममा जानु पर्यो। एनआइसी एसियामा जानु पर्यो। यहाँबाट चाहिँ म चाहिँ अहिले बिरौटा आइसकेको छु, बिरौटा चोकनिर। यहाँ चाहिँ मैले एटिएममा पैसा झिक्नु पर्यो। अनि त्यसपछि चाहिँ ल आज एटिएमै बन्द रहेछ यार यहाँको त। सेट गाइज, म फर्किनु पर्ने भयो यार। यहाँको पनि एटिएम नचलेको रहेछ आज चाहिँ खासै कतैको पनि। म चाहिँ अब यत्तिकै पेट्रोल हाल्न जानु पर्यो पहिला सुरुमा। अहिले आउँदा झिक्नु होला, खाली रहेछ पेट्रोल पनि। हजुर मान्छे छैन के हो र गाइज आज? खै एटिएममा जाँदा एटिएम छैन, पेट्रोल हाल्न आउँदा मान्छे छैन। बब्बाल छ, बब्बाल बब्बाल बब्बाल। छ गियर हान्दा नि माथि माथि अफ अफ हुन्छ त। यहाँ चाहिँ बिस्तारै जानु पर्यो। सबैतिर छ नि त चारवटा। आज चाहिँ बेसी घाम लागिरहेको छ, जिउस गर्मी गर्मी नै छ। कहिले पानी पर्दा फेरि पानीको पानी हुन्छ, घाम लाग्दा फेरि एकदम बस्नै नसक्ने घाम लाग्छ। पोखरामा के हो के हो यस्तै छ। ठिक्क शीतलो भयो नि हुन्थ्यो, ठिकै छ। पानी पर्नुभन्दा त बरु यस्तो घाम लाग्नु डुल्न नि पाइएछ। मन्दिर म यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। हेलो गाइज, म चाहिँ अहिले यहाँ छोरेपाटनमा आइसकेको छु। पेट्रोल सेट्रोल हालियो। मासतिरपट्टि चाहिँ तपाईँको पेट्रोल पम्प बन्द, बन्द भन्दा नि के अरे मान्छे थिएन। अनि म चाहिँ उता लेक साइडतिर गएर अनि त्यसपछि चाहिँ अहिले यहाँ छोरेपाटन आइसकेको छु। आज चाहिँ माथि हामी उता चाइनिज गुम्बा अनि त्यसपछि चाहिँ पुम्दीकोटतिरको भ्लग गरौँ भन्ने हो। कस्तो छ हेरौँ गाइज। पहिला चाहिँ हामी चाइनिज गुम्बातिर जान्छौँ होइन, अनि चाइनिज गुम्बा गएर त्यसपछि चाहिँ त्यहाँ हल्का यसो घुमेर है अनि मासतिर चाहिँ जान्छ। यता चाहिँ एकदम धुलो छ बाटो यो छोरेपाटनको। अहिले चाहिँ उता मासतिरपट्टि बनाउन पनि लागेको रहेछ, त्यही भएर एकदम धुलो भएको छ। मुखैभरि सबै धुलै धुलो बस्यो। पानी पर्दा हिलो हुन्छ, घाम लाग्दा धुलो हुन्छ बाटो। यतातिरको एकदम भर्खर भर्खर गराउनु लाग्छ, त्यही भएर एकदम धुलो भएछ क्या बाटोहरू। पहिल्यैबाट यस्तै हो, तर यतातिरको त मुखभरि धुलो बस्यो। यहाँतिरको झन् बनाउन लागेको छ होला, एकदम बाटै बिग्रेको जस्तो छ यहाँ। आज चाहिँ एकदम घाम लागिरहेको छ, गर्मी नै गर्मी छ, एकदमै गर्मी पनि। यहाँतिरको नि पिच गऱ्यो भने डेन्जर राम्रो हुन्थ्यो होला। जे होस् उतापट्टि र यतापट्टिको चाहिँ लेन राम्रो छुट्टा छ, बाटो फराकिलो छ। पिच नभएको चाहिँ धेरै टाइम भइसक्यो कि यहाँको। पिच भयो भने चाहिँ धेरै राम्रो हुन्छ यहाँको बाटो।
धुलो देख्न सक्नुहुन्छ गाइजहरू, गाडीले कस्तो धुलो देखाएको छ, देखाएको छ होइन, पुत्ता छ। खतराक र घुत्रुक छ क्या, फेरि अफरोडमा त्यस्तै हुन्छ है। यो बाटो अफरोड छ है। बाटो चाहिँ मासतिर त्यति धेरै त छैन, यो चाइनिज गुम्बा त यहीँ नजिकै हो, पुम्दीकोट अलिक माथि नै छ, डाँडोमा छ, डाँडो डाँडोमा छ नि त। मासतिरबाट चाहिँ टक्क तलतिरको तालहरू पनि देखिन्छ, राम्रो देखिन्छ। यो साँझ चाहिँ घाम पनि लाग्छ, भ्यूहरू राम्रो देखिन्छ होला। बाटो चाहिँ यताबाट के अरे यो मासतिर जाने दुई तिनवटा छ। अहिले यो यतापट्टिको बाटो जाने हो। डेन्जरै घुम्ती छ स्याङ्जाको बाटो। सब मुखमा धुलै धुलो पस्यो क्या, अघि त्यहाँ छोरेपाटनमा एकदम धुलो छ नि त, त्यही भएर त्यो धुलोहरू एकदम मुखमा पस्यो मेरो। अहिले माथि गएर यसो मुख सुख खकाल्नुपर्छ खाजा खाँदा। पानी नि पर्ला पर्ला जस्तो भयो। तलतिर चाहिँ घाम एकदम धेरै चर्किरहेको छ गाइस, तर मासतिर डाँडामातिर चाहिँ तपाईँको एकदम कालो त्यो बादल हुन्छ नि, त्यस्तो कालो बादल छाइरहेको छ। यहाँबाट पनि देख्न सकिन्छ पुम्दीकोटको, तर यहाँ देखिएन होला। यहाँबाट पुम्दीकोट देखिन्छ, बिरौटातिरबाट सबै देखिन्छ। जहाँ गएर पनि यो पुम्दीकोटको छेउहरू त्यो ट्याक्क देखिन्छ क्या। यहाँबाटै बब्बाल देखिरहेको छ पुम्दीकोट माथि। पोखरामा कति बेला पानी आउँछ, कति बेला घाम लाग्छ थाहा नै हुँदैन क्या, छिनछिनमा हुन्छ। अहिले चाहिँ बेसी घाम लागिरहेको छ, तर पारी पारीतिर चाहिँ एकदम तपाईँको के भन्छ त्यसलाई, बादल के, त्यो कालो बादल लागिरहेको छ गाइज। हेरौँ गाइज आजको भ्लग कस्तो हुन्छ, सबैजनाले माया गरिदिनुहोस्। अझै राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो ठाउँहरूको गराउने कोसिस गर्ने नै छु। कसले लाइक सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। नगरेकोले अझै गरिदिनुहोस्। बाटो एकदम बिग्रेको रहेछ, बनाउन लागेको रहेछ। उताबाट आउँदाखेरि त यतापट्टि पर्दो रहेछ। के भयो, ठोकियो? अलि यसरी अल्छी लगाएर बस न त। यहाँ गोजी भाल। यतापट्टिको भालो नि यही छ। यो चाहिँ इन्डियन गाडी जस्तो छ, नम्बर प्लेट त्यस्तै छ। यतातिर त कस्तो पानी पर्ला पर्ला जस्तो भएछ है। बिस्तारै जाने हो, पानी पऱ्यो नि केही छैन, बिस्तारै आउने हो। रेनकोट त छैन, अब पानी पऱ्यो त भिजिन्छ फेरि। बस्दै बस्दै आउनु पर्ला पानी पऱ्यो भने। माथि नै छ कि डाँडामा, अलि टाढै छ पुम्दीकोट चाहिँ। यो चाइनिज गुम्बा त यहीँ माथि हो, धेरै टाढा छैन। त्यहाँ पनि यसो सर जाने, गएर अनि हेर्नु पर्ला। धेरै भयो त मासतिर नआएको, त्यही भएर आज चाहिँ यता गएको गाइजहरू। हेरौँ कस्तो हुन्छ बाटोतिर है। ठाडै उकालो छ कि यतातिरको, फेरि त्यही हो, पेट्रोल धेरै खान्छ। ठाडै छ अनि माथिसम्म पुग्दैछ। म अलिकति ओह्रालो ओह्रालो भए पो हुन्थ्यो र। यताबाट चाहिँ तपाईँको स्याङ्जातिर जाने बाटो। अब हामी चाहिँ यहाँबाट उक्लिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँबाट उक्लिने हो। यहाँबाट ठाडै उकालो छ बाटो, बाइकले नि नताल्ला जस्तो उकालो छ भनेको यता त। दुई गियरमा, एक गियरमै हाल्छु म। अहिले त झन् बाटो बिग्रियो रहेछ क्या, अब बर्खा भएर हो कि के हो, डेन्जर ख्यात्रा ख्यात्रा रहेछ अलिकति। पहिला त राम्रो भयो जस्तो लाग्थ्यो। अहिले चाहिँ पानीले के अरे यो खोतालिदियो होला नि, बर्खाको बेलामा हल्का पानीहरू परेर खोतालिदियो होला नि। एक गियरमै कुदाइरहेको छु मैले चाहिँ, यो बाटो एक गियरमै कुदाउने जस्तो छ। बिस्तारै जाने हो, जो राम्रै छ, त्यस्तो अफरोड नै छैन यतातिरको। हल्का हल्का बरु मासतिर उता पुम्दीकोट तिरको चाहिँ पहिला जाँदा चाहिँ त्यही अफरोड नै थियो, त्यस्तो अप्ठ्यारो चाहिँ थिएन, ठिकै ठिकै अफरोड नै थियो। अहिले चाहिँ कस्तो भएछ अब हेरौँ। अहिले चाहिँ यो पानी परेर सबै यस्तो खोताल्दैछ बाटोतिर। रेत्तिको भयो नि सजिलो हुन्थ्यो क्या जानलाई, तर अलि खतरा खतरा भएर हेर्नु त कस्तो उकालो छ यतातिर, यस्तो खाल्टा र खुल्टी छ क्या यतातिर। मासतिरबाट चाहिँ पानी आउला जस्तो भएछ, तलतिर चाहिँ एकदम घाम लागेको थियो, अहिले यतातिर चाहिँ सुक्कै छ घाम चाहिँ। पानी पर्ला पर्ला जस्तो भएको छ, हेरौँ गाइस पानी पर्छ कि पर्दैन। पानी पऱ्यो भने त बिजोगै हुन्छ। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई। कहाँबाट लिएर आएको, उताबाट नलिएर आएर कस्तो। यहाँ चाहिँ यो के रहेछ खै, झन्डा झन्डा छ के अरे, के हो थाहा छैन, तर कस्तो ठाडै उकालो छ क्या, तर यहाँ बाइकै फर्केला जस्तो। यहाँबाट चाहिँ कति कति छ माथि डाँडामा? चाइनिज गुम्बा आउन कति छ यहाँबाट? चाइनिज गुम्बा त यहीँ छ बरु है, पुम्दीकोट माथि नै छ क्या अलि। बाँदर देख्न सक्नुहुन्छ यहाँ। दुईवटा बाँदर थियो बाटोमा तर गयो, बच्चा रहेछ क्या हो। यही माथि होइन नि पुम्दीकोट त, के अरे चाइनिज गुम्बा त आइसक्यो अब। चाइनिज गुम्बा चाहिँ आइसक्यो गाइजहरू। यहाँ पार्किङ लेखेको रहेछ, यहीँपट्टि पार्किङ गरेर म चाहिँ माथि डाँडातिर जान्छु। अनि त्यसपछि चाहिँ पुम्दीकोटतिर च्याट सट्ट हेरेर चाहिँ अनि पुम्दीकोटतिर नि जानुपर्छ आज। ठुलो त्यहाँ चाहिँ मन्दिर, शिवजीको मन्दिर पहिला नि गएको जानलाई त, तर अहिले पनि फेरि जानुपर्छ। तल देखाएको थिएँ कि माथि देखाएको थिएँ पार्किङ, हामी मासतिर आइयो। ए यहाँनिर रहेछ बाटो, के पिच हान्न लागेको रहेछ क्या मासतिरको। यहीँ पार्किङ गरिदिने हो बाइक, अनि त्यसपछि चाहिँ हामी मासतिर जाने हो उता। यहाँ ल म चाहिँ यहाँ पार्किङ गरेर माथि टक्क जान्छु, एकछिन पछि भेटौला। हेलो गाइज, हामी चाहिँ अहिले यो उकालोमा आइसक्यौँ। यो चाइनिज गुम्बा चढ्ने यो सिँढीमा, मासतिर जङ्गल जस्तो छ, हामी चाहिँ सिँढी सिँढी हिँड्दै जान्छौँ। यहाँ सानो सानो पसलहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटोमा अलिअलि भिडभाड छ यहाँ चाहिँ। थाकियो हिँड्दाखेरि। यहाँ चाहिँ हल्का हल्का दोकानहरू छ, यस्तो यस्तो सामग्रीहरू पाइन्छ, आइसक्रिमहरू पाइन्छ यहाँ चाहिँ। मालाहरू पनि छ यहाँ चाहिँ, डेन्जर धेरै माला बाला टोपीहरू सबै कुरा पाइन्छ। फाइनल्ली गाइज हामी चाहिँ अहिले यो स्टुपा आइसकियो, देख्न सक्नुहुन्छ। हल्का हल्का पानी पनि परिरहेको छ, घाम पनि उतातिरबाट घाम पनि लागिरहेको छ। राम्रो छ यहाँ स्टुपा। म माथि नै गएर देखाउँदै जान्छु तपाईँलाई, यहीँबाट हेर्दै जानुहोस्। Let's see guys, हामी चाहिँ स्टुपाको चुचुरो देख्न सकिन्छ यहाँबाट। पानी नि हल्का हल्का सिम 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 परिरहेको छ। मासतिर यहाँबाट माथि पुम्दीकोट पनि देखेको छ, पुम्दीकोट नि जाने भनेको, तर अब पानी आएको छ, हेरौँ कस्तो हुन्छ के हुन्छ। त्यसपछि अब पानी बिसायो भने चाहिँ जाम्ला मासतिर पनि होइन, मासतिर नि भ्लग गराउनुपर्छ।
त्यसो जान मन लागिरहेको थियो। पानी चाहिँ भर्खरै पानी परिरहेको छ क्या, हल्का हल्का सिमसिम। यो चाहिँ स्टुपा हो, धेरै मान्छेहरू आज आइरहेको छन्। मासतिर चाहिँ अब भिडियोहरू गराउनु पाइन्छ कि पाइँदैन।
राम्रो देखिन्छ तर यहाँबाट भ्यूहरू। कति धेरै घर छ है, गर्नै सकिन्छ। यहाँबाट पहाड पनि राम्रो देखिन्छ। यताबाट चाहिँ सबै त देखिँदैन।
फाइनल्ली गाइज हामी चाहिँ अहिले स्टुपा सबै डुलेर त्यहाँबाट हेरेर हिँडिसकेको छौँ है। अब चाहिँ हामी यहाँ पुम्दीकोटतिर जाने भनेको, तर यहाँ बाटो नदिएको हो कि पिच हान्न लागेको रहेछ, बाटो पिच गर्न लागेको रहेछ। बाटो अब दिन्छ कि दिन्न थाहा छैन, एकचोटि सोध्नुपर्ने हुन्छ हामीले चाहिँ। एकछिन है त गाइज, हामीले सोधिसक्यौँ है, जान पाइँदो रहेछ। बाटो चाहिँ यहाँ पिच हुन लागेको रहेछ। अफरोड भयो नि बाटो, अब पिच हुन लागेको छ गाइजहरू। तपाईँहरू नि आउन सक्नुहुन्छ, जे होस् राम्रै छ यता बाटो। अब चाहिँ पिच होला जस्तो छ यताको बाटो पनि। यता त भर्खर भर्खर सुरु नै हो, अब बिस्तारै बनिहाल्छ नि होइन। के छ र गाइज, बनिहाल्छ नि बाटो, अफरोडै भयो नि। अब जानु पर्यो, मान्छेहरू जाने मान्छे जानै पर्यो। यता चाहिँ पिच भइरहेछ जस्तो लाग्यो बाटो। फाइनल्ली गाइज हामी चाहिँ अब स्टुपाबाट माथि पुम्दीकोटको गन्तव्यमा छौँ। यहाँबाट बिस्तारै जाने हो, बिस्तारै त्यहाँ पनि सर डुलेर फेरि बिस्तारै आउने हो। गर्मी गर्मी भयो, अघि हल्का पानी पनि परेको थियो, सिमसिम पानी परेको थियो। अहिले चाहिँ तपाईँको त्यस्तो पानीहरू परेको छैन, तर पर्ला जस्तो चाहिँ भएछ पानी। यतातिर पुरै पिच हुन लाग्छ, कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सन हुँदैछ गाइजहरू। यतातिर पिच भएछ क्या है, नत्र त ध्वस्तै थियो नि त बाटो। धेरै राम्रो भएछ गाइजहरू, देख्न सक्नुहुन्छ अहिले बाटो। हिजो अस्ति चाहिँ मलाई हल्का ज्वरो आउला जस्तो भएको थियो, रुगाखोकी। अहिले मौसम नै त्यस्तै छ, त्यही भएर धेरैलाई त्यस्तै भएको रहेछ होइन। यताबाट चाहिँ हल्का भ्यूहरू देख्न सकिन्छ गाइजहरू। सर हावा आयो बल्ल, बबाल पिच भएछ क्या यतापट्टि है। अब कहाँसम्म छ पिच त हेरौँ गाइज, तर अहिले चाहिँ यता पिच भएको रहेछ। जे होस् राम्रो भएछ बाटो, लगभग सकियो होला जस्तो लाग्छ मलाई। तल्लोपट्टि लास्टमा गएछ भनेपछि अब यतातिर पिच भएपछि यता पिचै छ होला जस्तो लाग्यो। जे होस् राम्रो बनाएर रहेछ अहिले चाहिँ। पहिला म आउँदा चाहिँ अफरोड थियो, पुरै अफरोड गएको हो। अहिले चाहिँ अब जे होस् पिच रहेछ, सरर आनन्द भयो। जे होस् अफरोड भएको भए घत्राक र घुत्रुक हुन्थ्यो। यहाँ चाहिँ बिचमा पिच हाने रहेछ क्या हो। एकचोटि उता बाइकहरू कट्न दियौँ, अनि हामी चाहिँ यसरी छेउबाट जानुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ भर्खर त्यो के अरे के भन्छ अलकत्र, कालोलाई त्यो अलकत्र भन्छ होइन, त्यो बिछाएर चाहिँ क्या क्या हल्का फालेर चाहिँ क्या जस्तो लाग्यो। जे होस् राम्रो बनाएछ बाटो है।
हाइक्स रहेछ, यता चाहिँ हाइकिङ जाने रहेछ क्या बाटो। हेलो, यहाँबाट चाहिँ मिठो देखिँदो रहेछ है पुम्दीकोट, उहाँ हेर न डाँडामा है, पछाडिको भाग देखिँदो रहेछ क्या, डेन्जर ठुलो छ तर है। यति यहाँबाट चाहिँ यस्तो ठुलो देखिन्छ भनेपछि त्यहाँ गयो भने त डेन्जर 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 फ्राकिलो छ ठाउँ पनि राम्रो छ त। बाँधिदेऊ न त्यहाँ। लाउने भए लाउ है माया।
रहेछ क्या है।
राम्रो गराएर रहेछ। घर हाम्रो म्याग्दी हजुर। तर घर मेरो स्याङ्जा हो, बसाइ पोखरा हो गाइज, गीतमा मात्रै है म्याग्दी हजुर। यहाँबाट चाहिँ अफरोड रहेछ गाइजहरू, बाटो सबै पिच छ भनेर खुसी भएको। त्यहाँबाट बाइक आइदिएको, हल्का हल्का खोकी लाग्छ। यतातिर चाहिँ अफरोड रहेछ, उतातिर चाहिँ पिच रहेछ, बनाउँदै रहेछ हल्का थोरै मात्रै गरेर, कति थोरै गराएको यार, हुन त गराउँदै होला पनि होइन। यतातिर चाहिँ ध्वस्तै रहेछ बाटो, सब जुत्तामा हिलो हिलो लगाइसक्यो यार। हामी चाहिँ अब जसै पुगिने नै भइयो होइन, अघि चाहिँ पानी परेर गइन्न कि जस्तो पनि भएको थियो, तर अब जसै अब जाने नै भइयो। अफरोड पनि झ्यापचुप गइदिने हो। अफरोडमा यस्तो यस्तो ढुङ्गामा त चलाउन मजा हुन्छ, तर त्यही हो हिलो भयो भने झ्याउ लाग्छ के, नत्र यत्तिको अफरोडमा चलाउन फेरि बबाल मजा त मजा हुन्छ फेरि चलाउन नि। चलाउन त यस्तैमा मजा हुन्छ क्या, तर ढुङ्गा ढुङ्गा भएकोमा है। सब एक गियरमा हालेको छु मैले बाइक, दुई गियरमा तान्दै तान्दैन, अलिकति माथि गएपछि राम्रो छ होला जस्तो लाग्यो। यताको यो पानीले सब यो बर्खा लाग्यो नि त, पानीले खोदाएर क्या बर्खा नि लाएर नि सकिन लागिसक्यो होला हुन त होइन। कस्तो कालो भएको है पारीतिर त। अब यता मासतिरपट्टि हो। फाइनल्ली गाइज हामी चाहिँ आउन आउन लागेको छ पुम्दीकोट है। त्यहाँ गएर अब ठुलो हाम्रो शिव भगवान्लाई ढोगेर आउने हामी चाहिँ। यता राइटतिर हो होइन, त्यो ट्रकलाई जान दिएको के, त्यही गएर अड्किन्छ। अनि यो र बाइकले नताल्न नताल्न जस्तो गर्छ त यार, हल्का क्लोज समाएर हो कि अब ठाडै स्पिडमा लिएर हिँड्न नि यो गाडीहरू छ। के हो र गाई चाहिँ रोक्यो त, के हो र यो ट्याक्सी चाहिँ अड्क्यो त यार। हजुर ए ल ल जानु, ए अड्क्यो त यार। एकछिन बरु त्यहाँ ब्याक गरेर यो गाडीलाई कट्न दिएर यताबाट लिएर आयो हुन्छ।
यहीँ गर्ने हो र पार्किङ कि अघि छ? अघि छ होला अर्को पनि। पार्किङ नि त्यही पनि काटिसकेको भयो हाम्रो त, कतिचोटि काट्नुपर्छ र। हेरौँ नि
माथि जान्छ र माथि जान्छ।
माथि जान्छ।
जाँदैन, मन्दिर जाँदैन।
ल हामीले चाहिँ राख्नुपर्ने हुन्छ बाइक गाइज है। अँ तर ल ल म त्यहीँ राख्छु, म राखेर आउँछु है। म चाहिँ टक्कै यहीँ बाइक पार्किङ गरेर हामी चाहिँ जानुपर्ने हुन्छ मासतिर मन्दिरतिर। फाइनल्ली गाइज हामी चाहिँ पुम्दीकोट आइसक्यो, देख्न सक्नुहुन्छ पछाडिको मन्दिर। म तपाईँहरूलाई यहाँबाट देखाउँदै देखाउँदै लग्छु है माथिसम्म। गाइजहरू हेर्दै गर्नुहोस्। फाइनल्ली हामी चाहिँ अहिले पुम्दीकोटमा आइसक्यौँ। यहाँबाट चाहिँ तपाईँको चट्टपारामा यहाँबाट भ्यूहरू नि बबाल देखिन्छ है। यहाँबाट भ्यूहरू नि देख्न सक्नुहुन्छ लेकहरूको। हेर्नुहोस् गाइज हेर्नुहोस्, आज शनिबार भएर नि होला एकदम धेरै मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्ने यही हो गाइज। फाइनल्ली पुम्दीकोटको मन्दिर उतापट्टि बस्ने। टक्क पारामा धेरै छन् आज मान्छेहरू चाहिँ। बबाल डेन्जर ठुलो छ कि जस्तो यहाँको। हेर्नुहोस् गाइजहरू, एकदम डेन्जर धेरै मान्छेहरू छन्। यताबाट चाहिँ लेकतिर नि देख्न सकिन्छ, बबाल कुहिरोहरू लगाएको छ यतातिरबाट चाहिँ। यहाँ चाहिँ ठुलो शिवजीको डम्बरू छ, त्यहाँबाट स्याट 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 चढेर त्यहाँबाट जानुपर्छ क्या। उयो सक्छु बिजु यार, त्यो ढोका रहेछ भित्र छिर्ने। यताबाट बब्बाल भ्यू देखिन्थ्यो गाइज, तर यहाँबाट हेर्न सक्नुहुन्छ एकदम धेरै यो कुहिरो लगाएको छ कि पानी हल्का हल्का परेको थियो नि त अघि। हो उता माथि चाहिँ तपाईँको घाम लागेको छ हल्का अलिकति एरियामा मात्रै, त्यहाँ मात्रै। तर यहाँबाट डेन्जर राम्रो देखिन्थ्यो यार, तर यो कुहिरो नभएको भए सब देखिन्थ्यो यहाँबाट पोखरा। यहाँबाट चाहिँ ब्याक साइड देख्न सकिन्छ। यो आज धेरै मान्छेहरू छन् जोस्, त्यही भएर भिडभाडमा फोटो खिच्न नि पाइएको छैन राम्रोसँग। सर यहाँ त छेउछेउ देखाउँछु म तपाईँहरूलाई यताबाट। त्यो कुन खोला रहेछ डेन्जर, कस्तो देखेको है, राम्रो देखेको। अघि चाहिँ डेन्जर पानी परिरहेको थियो, अहिले चाहिँ अलिक हल्का हल्का बिसा छ। जे होस् फिनिसिङहरू त्यति राम्रो अझै भएको छैन, हुँदै रहेछ। पहिलाभन्दा अलिकति, पहिला आयोभन्दा अलिकति फिनिसिङहरू भइरहेछ, अझै हुनैछ फिनिसिङ। यताबाट पछाडिको देखिन सकिन्छ। अनि त्यसपछि यता अगाडि चाहिँ तपाईँको यो डम्मरू यहाँ छ। म चाहिँ हो त्यहाँ गएर तपाईँहरूलाई त्यो भ्यूहरू देखाउँछु भनेको। जे होस् आज चाहिँ त्यो एकदम पानीहरू परेर तपाईँको त्यस्तो देखाउने पाइएन क्या। यता चाहिँ त्यस्तो पानीहरू रहेछ। लेक यो चाहिँ फेवाताल देख्न सकिन्छ गाइज। यताबाट फेवाताल, यता माथितिर चाहिँ के हो थाहा भएन होइन। यताबाट चाहिँ फेवाताल देख्न सकिन्छ। अझै उताबाट चाहिँ आऊ यता आऊ, यो राम्रो ट्री प्लान्टहरू रहेछ यहाँ चाहिँ। त्यो चाहिँ ट्याक्क त्यहाँ जोइनिङ भएको, त्यहाँ माथिबाट त्यो डम्मरू र त्यो पछाडिको ट्याक्क जोइनिङ रहेछ, पछाडिको भाग हो यो चाहिँ। देख्न सक्नुहुन्छ गाइड्सहरू। त्यता पछाडिबाट जानुपर्ने हुन्छ। यहाँ फोटो खिच्नु आउनुभएको रहेछ। सिम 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 पानी त अझै परि नै रहेको छ।
यहाँबाट चाहिँ म टक्क तपाईँहरूलाई पोखरा देखाउँछु। त्यहाँबाट चाहिँ बब्बाल पोखरा देखिँदो रहेछ। त्यहाँबाट चाहिँ बब्बाल बाइक कुदाउँदै छन्, साउन्ड सुन्न सकिन्छ, सर राम्रो देखिँदो रहेछ यहाँबाट। अझै घाम लागेको भए बब्बाल राम्रो देखिन्थ्यो, घाम लागेको छैन। यो चाहिँ पोखरा हो। त्यहाँबाट चाहिँ यहाँबाट स्टुपा देख्न सकिन्छ। त्यहाँ चाहिँ अघि हामी त्यही स्टुपामा गएर आयौँ है, त्यहाँबाट पनि देखेको थियो, यहाँबाट पनि राम्रो देखिरहेको छ। अब गाइज हामी बिस्तारै जान्छौँ है, तलतिर गएर यस्तो भिडियोहरू गराउँछौँ। अब तलतिर गएर भेटौँला। अल राइट गाइज, हामी चाहिँ अहिले पुम्दीकोटबाट तल झरिसकेको छौँ, अलिकति तलपट्टि। पुम्दीकोट चाहिँ वहीँ माथिपट्टि नै हो। हल्का हल्का पानीहरू परिरहेको थियो है। जस मजै भयो। पहिला चाहिँ हामी चाइनिज गुम्बा गयौँ, अनि त्यसपछि चाहिँ हामी यतापट्टि माथि पुम्दीकोट आयौँ। अनि अहिले चाहिँ तपाईँको यो यहाँबाट बाटोबाट चाहिँ यहाँबाट टक्क भिडियोहरू गराएको। अब चाहिँ हामी तल यहाँबाट चाइनिज गुम्बा पनि देख्न सक्नुहुन्छ, ऊ त्यहाँ हो देख्न सक्नुहुन्छ। मेरो बाइक हल्का हल्का भिजेको छ यहाँ। यहाँबाट त्यहाँपट्टि स्टुपा पनि देख्न सकिन्छ गाइज। अब चाहिँ हामी यहाँबाट तलतिर जान्छौँ अनि तलतिर गएर ल यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ गाइज, बब्बाल भ्यू देखेछ है। जे होस् तलपट्टि आयौँ हामी। अघि चाहिँ त्यस्तो त्यो माथिबाट चाहिँ त्यो कुहिरो पानी परिरहेको थियो, त्यही भएर लेक चाहिँ बब्बाल देखेछ यार यहाँबाट यार। दिनै त्यस्तै पऱ्यो क्या गाइजहरू। अल राइट गाइज, हामी चाहिँ अहिले यता बिरौटामा आइसकेको छौँ। हाम्रो आजको राइड चाहिँ तपाईँले थाहा पाइसक्नु भयो होला। माथि पुम्दीकोट अनि त्यसपछि चाहिँ त्यही चाइनिज गुम्बा हुँदै हामी चाहिँ अब फेरि फर्केर यहीँ बिरौटा पुग्न आयौँ। आजलाई चाहिँ यति नै गाइज, सबैले माया गरिदिनु होला, अझै लाइक सब्सक्राइब सपोर्ट अझै गरिदिनु होला है। त्यो भन्न चाहन्छु।